हामी अहिलेसम्म बोर्ड बैठकको माइनोट समेत पनि हेर्न पाएको छैनौँ। नगरपालिकाको पैसाबाट गाडी खरिद गर्न खोज्ने त्यो कहाँसम्मको निर्लजता हो, यो जनताले सहन सक्दैन। महानगरका कतिपय वडा अध्यक्षहरूले बाइक लिएर घुमिराखेका छन्।
खासकर एगो बात कहे के चाहेम रउआ लोगिन सामू, हमनी के जनता समाजवादी पार्टी छाता छाप कोनो वादा लेके नहीं के आइले, हमनी के एगो इरादा लेके आइल बानी कि हमनी के वीरगंज के पहचान केंगे कायम होको, वीरगंज के युवा लोग के केंगे रोजगार मिलो, महिला दीदी बहनी केंगे सशक्तिकरण होके आगे आओ। खासकर जेकरा के दान कहल जाला, मतदान, रउआ लोगिन सामू आजू हमनी के दान मांगे आइल बानी।
भ्रष्टाचारमा पल्किएका प्रतिनिधिहरूलाई मेरो चुनौती छ। हिजो खाली खुट्टा हिँड्दै भोट माग्न जाँदा हिँड्ने र आज जलिसके पछाडि यत्रो आर्थिक स्थितिको सङ्कटमा करोडौँ पैसा तिर्न बाँकी हुँदाखेरि अहिले आएर गाडी खरिद गर्ने, विकास निर्माणको पैसाबाट गाडी खरिद गर्ने।
आजू के दिन में एगो मध्यम वर्गीय के बेटा ई राजेश मान सिंह घरबाट लिने तथा सवारी साधन खरिद गरी वा भाडामा लिई व्यवस्थापन गर्ने निर्णय गरियो।
हिजोका मेयर, हिजोकै उपमेयर जुन घर दैलोमा घुम्दै चिया खाएका, हिँडेर जाने आउने, आफ्नै बाइकमा हिँड्न जाने आउने, आज नगरपालिकाको पैसाबाट गाडी खरिद गर्न खोज्ने त्यो कहाँसम्मको निर्लजता हो, यो जनताले सहन सक्दैन। जनताको विकास निर्माणको पैसाबाट गाडी खरिद गर्न पाउँदैन। अहिले सुन्दैछु नगरपालिकाले झुक्क्याउँदैछ, धोका दिँदैछ कि बिमाको पैसाबाट खरिद गर्ने, बिमाको पैसाबाट खरिद गर्ने। वर्षौँदेखिको के अरे गाडी खरिद गरेको हो, त्यो डिप्रेसन गर्दा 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 10वटा गाडी खरिद गर्ने पैसाबाट एउटा पनि गाडी खरिद गर्न सकिँदैन त्यो डिप्रेसनले। मैले सुनेको छु थर्ड पार्टी मात्र इन्सुरेन्स भएको छ, अरू फुल इन्सुरेन्स भएको छैन भनेपछि गाडी कसरी खरिद हुन्छ? त्यो पनि एउटा यो सोच्नुपर्ने कुरो छ, जनताले सोच्नुपर्ने कुरो छ। जनताले यसको बारेमा दबाब दिनुपर्छ। जनता अब चुप लागेर बस्नु पर्दैन। जेनजेडको आन्दोलनले सबैले सिकाएको छ। जेनजेडको आन्दोलनमा भएको क्षतिले गर्दा जनताको काम गर्नको लागि भएको हो। यो जनताको पैसाबाट राजगज र तपाईँको सेवा सुविधा र सहुलियतमा घुम्नका लागि गाडी खरिद गर्ने होइन। हिजो 1.5 करोडको खरिद गरेको गाडी पहिलाको पूर्व मेयर विजय सरावगीदेखि लिएर अहिलेको मेयर त्यही काम गर्न खोजेको, त्यही मेयरले तपाईँको पहिला 1.5 करोडसम्म खरिद गरेको के अरे गाडीमा चढ्दै आएको अहिले पल्केका छन्, त्यही फेरि 1.5 करोडको गाडी खरिद गर्नका लागि। त्यसैको लागि यो जनताले जिताएको महानगरको प्रमुख बनाएको हो। यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने जरुरी छ, जनताले ध्यान दिनु जरुरी छ।
अनि अब जनप्रतिनिधि भइसकेपछि त उहाँलाई अब सवारी साधनको आवश्यकता परिहाल्छ
कति कतिको कति अनि
चढ्दै हुनुहुन्छ त, एउटा गाडी बचेको छ, जेनजेडले छोडिदिएको छ उहाँलाई चढ्नको
नि मेयर जस्तो व्यक्ति।
अनि
लागि, चढ्दै हुनुहुन्छ। महानगरका कतिपय वडा अध्यक्षहरूले बाइक लिएर घुमिराखेका छन्।
तपाईँहरूको कार्यपालिका बैठकमा 1 अरब कतिको करोडको क्षति भयो भनेर कुरा आयो नि,
त्यो गलत कुरो हो। त्यो 1 अर्ब 15 करोड म प्राविधिक होइन, तर उहाँको जुन हाकिम साहबले जुन 1 करोड 15 करोडको जुन 1 अर्ब 15 करोडको जुन क्षति भन्नुभएको थियो र मेयर साहबले 1 करोड पन्ध्र के अरे 1 अर्ब 50 करोडको क्षति जुन भन्नुभएको थियो, त्यो बोर्ड बैठकमा केही कुरा उठेको थिएन, सङ्कलन हुँदैछ भन्नुभयो र तुरुन्तै 1 मिनट नबित्दै बाहिर निस्केर मिडियामा भनिदिनु भयो 1 करोड 15 क्षति भयो। भनेपछि बैठकमा सङ्कलन नभएको सङ्कलन हुँदैछ भन्ने र 1 मिनट बाहिर निस्किने बित्तिकै 1 करोड 15 उहाँसँग क्षतिको विवरण आइसकेको थियो। यो क्षतिको विवरण उठाउँदाखेरि पनि धेरै जालझेल छ, धेरै त्यहाँ चाहिँ भ्रष्टाचार लुकेको छ।
तर एउटा कुरा नि, तपाईँहरू माइनेटिङ गरिसकेपछि कार्यपालिका बैठक हो, तपाईँहरू क्लोज गर्नु हुँदैन भन्ने एउटा आरोप छ।
हामीले क्लोज गर्दैनौँ। हामी अहिलेसम्म बोर्ड बैठकको माइनोट समेत पनि हेर्न पाएको छैनौँ। त्यो विडम्बना कुरो हो। हामीले माग्दा समेत पनि नदिने, हाकिम अत्यारी गर्ने, हाकिमहरूको चाहिँ नियम कानुनभन्दा, संविधानभन्दा, नियमावलीभन्दा, स्थानीय सरकार संसद ऐन 2074 भन्दा पनि ठुलो रहेको छन् वीरगञ्ज महानगरपालिकाका हाकिम, यहाँका प्रमुख, यहाँका उपप्रमुख, यहाँका कर्मचारी।
त्यसो भए हिजो जुन बजेट के अरे अधिवेशन भयो, त्यसमा तपाईँहरू पत्राचार अगाडि भइसकेको थियो, यो हुँदैछ भनेर थाहा थियो।
यो हिजोको नगर अधिवेशन, 4 गतेको नगर अधिवेशनभन्दा 2 दिन अगाडि नै पत्र आइसकेको थियो कामकाजहरू बन्द गर्नुहोस् भनेर, अनि हिजोको नगरसभामा चाहिँ बन्द गर्ने निर्णय भएको छ। भनेपछि मान्छेलाई झुक्क्याएर
कार्यपालिकाको बैठकमा क्षतिको विवरण प्रस्तुत भएको थिएन।
कार्यपालिकाको बैठकमा क्षतिको विवरण प्रस्तुत भएको थिएन, त्यो हामी सङ्कलन गर्दैछु भन्नुभयो र बाहिर निस्केर 1 करोड 15 देखाइदिनु भयो र पछि नगरसभामा यसलाई निर्णय गर्न लाग्यो झुक्क्याएर।